को जुन चाहिँ यो निवासमा जहाँ चाहिँ पुनर्निर्माणको लागि चाहिँ नि यति बेला
संगठनहरू यहाँ लागि परिराख्नु भएको छ भनेदेखि यो घर जलेको दिनदेखिको हाम्रो होप धरानका अध्यक्ष निश्चल
को मनद्वारा यसरी गरिरहेको छ र यो हाम्रो धरान विभिन्न क्षेत्रहरूमा पनि।
होप धरानको संयोजनमा यति बेला यो अग्निपीडित सनम याक्खाको घर पुनर्निर्माणमा यति बेला सबैजना जुटिराख्नु भएको छ नि। होप धरानका संयोजक निश्चल पलेखी ज्यू पनि आइसक्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म आइपुगेको छु अग्निपीडित सनम याक्खाको जहाँ जलेर खरानी भएको जुन चाहिँ यो निवासमा जहाँ चाहिँ पुनर्निर्माणको लागि चाहिँ नि यति बेला जग दमादम खनिराख्नु भएको छ र with the heart of the mothers सहितको यो टी सर्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। परमेश्वरको मण्डली विश्व सुसमाचार समाज भन्ने पछाडि हामी देख्न सक्छौँ होइन।
लिएर आउनुभएछ सदस्यहरू यो सहयोग गर्नको लागि। अनि उहाँहरूको लागि खानाको लागि पनि आज एकदम राम्रो व्यवस्था अलिक माथि भइरहेछ। यहाँ अब यो सबै सुँगुरको खोरमै के खाना खुवाउने भन्ने खालको कुराहरू पनि भयो। अब यस्तो तिरपालभित्र पकाउने ठाउँ पनि छैन। अनि यहाँ माथि हाम्रो मिलन श्रेष्ठ सरको घरमा खाना बन्दैछ र मिलन श्रेष्ठज्यू सरले चाहिँ त्यहाँ परमेश्वरको मण्डलीमा विषय राख्नु भएर अनि आज पास्टरसहितको टोली आउनु भएको छ। हामी धेरै खुसी छौँ। यतिखेर परेको बेलामा धर्म, पार्टी, राजनीति, साथी बिर्सिएर समस्या के हो त्यो समस्याको समाधानतिर हामी गयौँ भनेदेखि हामीले गर्न नसक्ने चिज केही पनि रहँदैन, केही पनि छैन भन्ने कुरो चाहिँ सरमका पिता हाम्रो हर्क साम्पाङ मेयरज्यूको अभियानले र आज यो सोनम सरको जुन सोनम याक्खाको घर चाहिँ जलेर खरानी भएको थियो, विभिन्न सङ्घ संस्था सङ्गठनहरू यहाँ लागि परिराख्नु भएको छ भनेदेखि यो घर जलेको दिनदेखिको हाम्रो होप धरानका अध्यक्ष निश्चल सर पनि उहाँ निदाउनु भएको छैन। उहाँले एकदम ठुलो चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी विभिन्न सङ्घ संस्था सङ्गठनहरू हामी लागि पर्ने हो भनेदेखि र विशेष गरी यो श्रेय चाहिँ राज्यको को चाहिँ चौथो अङ्गमा रहनुहुने हाम्रो चाहिँ अब तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूको पनि ठुलो शक्ति यहाँनिर चाहिँ यहाँ प्रयोग भएको हुनाले पनि हामीले आज काम गर्न धेरै साथ सहयोग सपोर्ट भइरहेको छ। आज बिहानै पनि अब तपाईँहरू आइदिनु भयो। यहाँ चाहिँ स्थलगत एउटा चाहिँ तपाईँहरूले चाहिँ देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई देखाइदिनु भयो, विरोधीहरूलाई पनि देखाइदिनु भयो, सहमति गरेर सहकार्य गरेर अगाडि बढ्ने व्यक्तिहरूलाई पनि देखाइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म। र यो सोनम याक्खा को घर जलेर खरानी भएको छ, यो खरानीलाई परिवर्तन गरेर अलिकति यहाँ चाहिँ 5 इन्चे गारो लगाएर चाहिँ यो बनाउनको लागि साथ सहयोग समर्थन गर्नुहुने, देश तथा विदेशमा रहनुहुने र हामीलाई माया गर्नुहुने र यो घरको लागि जिम्मेदारी 7 जनाको 7 सदस्यको एउटा समिति बनेको छ र यो समितिको संयोजक मलाई राख्नु भएको छ र हामी सम्पूर्णलाई माया गरेर र सनम याक्खा सरलाई माया गरेर जे जति साथ सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै परिवारको तर्फबाट, समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु सर।
अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, यदि यही काम ज्यालामा लगाउने हो भने कति खर्च हुन्छ होला
हो यो काम अहिले तपाईँको यो जग खन्ने मात्रै काम अहिले हामीले ज्यालामा लगाइदिने हो भनेदेखि तपाईँको 35 देखि 40 हजार खर्च हुन्छ। गरिबको त उठीबासै हुन्छ क्या सर। अहिले मैले गफ गरेको भने यति खाल्टो यति तपाईँहरूले खनिदिनुहोस् है भन्यो भने कमसेकम पनि 35-40 हजारभन्दा तल लाग्दैन। र आज हाम्रो चाहिँ जो परमेश्वरको चाहिँ हाम्रो मण्डलीबाट आउनु भएको छ उहाँहरूले चाहिँ 5 किलो मासु पनि लगेर त्यहाँ काम गर्न जाने हाम्रा ती श्रमदाताज्यूहरूलाई अथवा मण्डलीका सदस्यहरूलाई पनि खुवाउनुहोस् है भनेर 5 किलो मासुको बजेट पनि पठाउनु भएछ। भनेदेखि हेर्नु त मान्छेलाई एउटा चाहिँ मुखले मलम लगाउनु भन्दा पनि र विरोध गरेर हिँड्नुभन्दा पनि कामले मलम लगाउनु र अलिकति आफ्नो शब्दहरूले नै काम गरिदिनु चाहिँ ठुलो यतिखेरको चाहिँ राहत मिल्न जान्छ सर।
यो हाम्रो सोनमजीको परिवार अहिले कसरी जीविका चलाइराख्नु भएको छ? हुन त घर अब सुँगुरको खोरपैली सुँगुर पालनको लागि बनाएको ठाउँमा हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ?
हो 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 यहाँ सर यस्तो छ, यहाँ चाहिँ सुँगुर पाल्नको लागि भनेर उहाँहरूले सुँगुरको लागि चाहिँ कोठाहरू बनाउनु भएको छ। सुँगुर मरेर ध्वस्त भएछ।
ओहो,
आज त्यही कोठामा एउटा तिरपाल टाँगेर सचेत र होप धरानका अध्यक्ष हाम्रा निश्चल पलिखेज्यूको चाहिँ एकदम क्विक डिसिजन उहाँले गरेर तिरपालहरू उपलब्ध गराइदिनु भएको छ। खाद्यान्नहरू, लत्ता कपडा लगायत चाहिँ खाना पकाउने, खाना खाने सबै चिजहरू चाहिँ उहाँहरूले तिनचोटि उहाँको अगुवाईबाट तिनचोटि चाहिँ उहाँहरूले के के सामान, लत्ता कपडा लगाउने बालबच्चाहरूको सबै उपलब्ध गराइदिनु भएको छ। यहाँ तिरपाल छ। होप धरानका अध्यक्ष निश्चल परिखेज्यूले उपलब्ध गराइदिनु भएको उहाँको टिमले, उहाँको संस्थाले। यहाँ अगाडि यो तिरपाल, यो यतापट्टि त्यो पनि छ, म्याट पनि छ, त्यो उहाँहरूले नै दिनुभएको, उहाँहरूले दिएको तिरपालमा बसिराख्नु भएको छ उहाँहरू।
अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ?
उहाँहरू चाहिँ अहिले केही गरिराख्नु भएको छैन। उहाँको श्रीमान हुनुहुन्छ बिचरा, उहाँ भाइको टेम्पो रहेछ एउटा, अगाडि पनि त्यो सिसा पनि चर्केको टेम्पो छ, त्यही टेम्पो यसो कुदाउनु।
ए सनम होइन, सनम भनेको चाहिँ लेडिज कि जेन्ट्स?
हजुर, सनम भनेको चाहिँ जेन्ट्स, हाम्रो सनम सर, सनम सर
ए त्यही त सनम। उहाँ अहिले टेम्पो चलाएर जीविका चलाउनुहुन्छ।
जीविका चलाइराख्नु भएको छ। अहिले त कहाँ नि उहाँहरू त बिहोस हुनुहुन्थ्यो सर, परिवारहरू उहाँहरू त यो घर आगो लागि भएको दिन सबै बिहोस हुनुहुन्थ्यो। पानी छम्किएर चाहिँ उहाँहरूलाई चाहिँ होस खुलाउने यहीँ हाम्रो छिमेकीहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि आज यत्रो टिम यहाँ आउँदै गर्दाखेरि, यो सहयोग गर्दै गर्दाखेरि हेर्नु त सर, यो एउटा धर्मभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर, साथीभन्दा माथि उठेर जुन खालको उहाँहरूले आज साथ सहयोग गरिदिनु भइरहेको छ, धरान 18बाट आउनुहुने परमेश्वर मण्डलीका सम्पूर्ण सदस्यज्यूहरू र विशेष गरी प्रमुख उहाँको चाहिँ हाम्रो चाहिँ हेमन्त श्रेष्ठज्यूले लिएर आउनु भएको छ, पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण सदस्यहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।
अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सनम याक्खाको घर जलेर खरानी भइसकेपछि यो पुनर्निर्माणको लागि चाहिँ नि यति बेला परमेश्वरको मण्डली बाट चाहिँ आज यहाँ जग खन्नको लागि चाहिँ श्रमदानको लागि यति बेला उहाँहरू आउनुभएको छ। यहाँ निकै जना यति बेला हामी देखिरहेका छौँ र जुन यही जग खन्नको लागि अहिले भर्खरै हाम्रो लीलाजीले भन्दै हुनुहुन्थ्यो, निकै ठुलो धनराशि लगाउनुपर्छ यो जगलाई यति खन्नको लागि।
यहाँ माथि क्या जङ्गलको मुखदेखि माथि डाँडामा मेरो घरमा पहिले इँटा ल्याउनु भएको थियो नि तपाईँहरूले।
तर यो जगलाई चाहिँ नि हाम्रो परमेश्वर मण्डलीका चाहिँ नि सदस्यहरूले, पदाधिकारीहरूले यति बेला यो जग खनिराखिदिनु भएको यहाँ तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूलाई एकदमै स्यालुट गर्न चाहन्छौँ। जहाँ सोनम याक्खाको घरमा रहेका सामानहरूको अवस्था अहिले पनि हामी देख्न सक्छौँ कस्तो अवस्थामा रहेको छ भन्ने कुरा। यी अङ्खरा हुन्छ नि तपाईँको यो विविध कुकरहरू भए, थालहरू भए होइन, कुकरहरूको अवस्था यस्तो छ, यो फुटेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अहिले पनि कस्तो अवस्थामा यो जलिसकेको अवस्थामा थियो भन्ने कुरा।
प्यासेज मात्रै क्लियरेन्स गरिदिनु
र अहिले भर्खरै पुनः फेरि म दोहोऱ्याउन चाहन्छु, किनभने यो भवितव्य भन्ने कुरा चाहिँ नि, भवितव्य भन्ने कुरा चाहिँ नि देखेर हुन्छ नि, अब त्यो हुन्छ भनेर थाहा हुँदैन दर्शकहरू। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले जुटेर चाहिँ उहाँको घर बनाउनुतिर सबैजना लागिराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल दर्शकवृन्द, अब भन्ने चाहिँ यो जगलाई उहाँहरूले फाइनल गर्न गर्नै लाग्न आँट्नु भएको छ। भनेको मतलब चाहिँ जगको बेस तयार हुन आँटेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी परमेश्वर मण्डलीबाट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना 15 जना समथिङ को हाराहारीमा यति बेला मैले उहाँहरूलाई यति बेला देखिरहेको छु भनेदेखि भर्खरै अपाङ्ग पुनर्स्थापना केन्द्रबाट चाहिँ नि सोनम याक्खाको चाहिँ नि यो घर निर्माण गर्नको निमित्त चाहिँ यति बेला सिमेन्ट चाहिँ नि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ। यो सिमेन्ट को चाहिँ नि अनलोड यति बेला यहाँ भइराखेको छ दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो हेमन्त सर कहाँनिर हुनुहुन्छ? आउनु न, आउनु, गाह्रो मान्नु हुँदैन, यही बेला हो नि त। सर उहाँ हुनु।
चाहिँ श्याम सुनार, म चाहिँ परमेश्वरको मण्डलीको सदस्य। अहिले हामी चाहिँ यो घर यसरी बिजुलीद्वारा सर्टेज भयो भन्ने कुरा सुन्ने बित्तिकै हामी बेलुका आएको थियौँ र भोलिपल्ट बिहान पनि हामी परमेश्वरको मण्डलीद्वारा सबै सदस्यहरू मिलेर राख पनि लिएर आयौँ। खाद्यान्नदेखि लिएर लत्ता कपडा, बच्चाको कपडाहरू अनि विभिन्न सामग्रीहरू पनि लिएर आएका छौँ। अनि जस घर निर्माण गर्ने भन्ने हाम्रो जस सरसल्लाह भयो परमेश्वरको मण्डलीबाट, अनि हामीले त्यो विषयमा पनि हामीले छलफल गर्दै सबैजना एकजुट भएर कहिले गर्ने भन्ने कुरा यहाँ घर धनीसँग कुरा गरेपछि यहाँ यसरी जस जग चाहिँ सुरुमा खन्ने, अरू सङ्घ संस्थाले पनि सहयोग गर्दै हुनुहुन्छ भन्नुभयो। त्यसै अनुसार हामी जग खन्नको निम्ति चाहिँ हाम्रो पास्टर हेमन्त श्रेष्ठको ज्यूको नेतृत्वमा हामी यसरी आएका हौँ। यो चाहिँ हाम्रो विश्वव्यापी रूपमा यसरी भइरहेको छ। जहाँ विपद पर्छ, जहाँ भूकम्प जान्छ, विभिन्न ठाउँहरूमा स्वयंसेवा कार्यहरू यसरी तीव्र रूपमा परमेश्वरको मण्डलीले चाहिँ आमाको मनद्वारा, माताको मनद्वारा यसरी गरिरहेको छ। र यो हाम्रो धरान विभिन्न क्षेत्रहरूमा पनि यसरी विभिन्न ठाउँहरूमा यसरी कार्यहरू गरिरहेको छ। अनि यस्तै गरेर यो जस हाम्रो हेमन्त श्रेष्ठज्यूले यो यहाँ गर्ने कार्य गर्ने व्यक्तिहरूलाई खानाको निम्ति व्यवस्था गरिदिनु भएको छ।
ए
जस आफ्नै खर्चबाट जस यहाँ मिलन श्रेष्ठको घरमा खाना पनि जस तयारी गरिदिनु भएको छ। अनि यसरी जोडिनुको कारण चाहिँ यो व्यक्ति जस यसो चिनजान थियो पहिला हाम्रो, र चिनजान नभए तापनि हामीहरू अरू अरू ठाउँमा पनि यसरी जस सूचना पायो भने हामीहरू सबैजना यसरी सहकार्य गर्दै जान्छौँ।
भोलिन्टियरली नै तपाईँहरू खटिनुहुन्छ।
हजुर, हाम्रो भोलिन्टियर ग्रुपले चाहिँ यसरी जहाँ विपद पर्छ, आपद विपद पर्छ, त्यहाँ चाहिँ जुनसुकै क्षेत्र भए पनि जुनसुकै राष्ट्रमा पनि यसरी गरिरहेको छ। हाम्रो मण्डली विश्व सुसमाचार समाजद्वारा सञ्चालित, स्वर्गीय माताद्वारा सञ्चालित मण्डली आमाको मनद्वारा यसरी गरिरहेको छ। हस्, धन्यवाद।
धन्यवाद।
ल, तपाईँहरूले थाहा पाइहाल्नुभयो उहाँहरू को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ र उहाँहरूको उद्देश्य के हो भन्ने विषयमा पनि तपाईँहरूले केही थाहा पाइसक्नु नै भएको छ दर्शकवृन्द। लगभग उतापट्टिको भागमा चाहिँ जगको बेस लगभग लगभग सकिन लागेको छ भने अब भने चाहिँ यतापट्टिको भागमा अलिकति जगमा हामी खन्नुपर्ने देखिराखेको छ र जस केही छिन पछाडि नै उहाँहरूले यो सोनम याक्खाको जुन बेस छ, जग छ, यो जगमा चाहिँ घर बस्दैछ, बन्दैछ, पुनर्निर्माण भन्नु हुँदैछ। यो जगको फिनिसिङ हुनेवाला यति बेला हामी देखिरहेका छौँ दर्शक महानुभाव।
उता जानुभएको छ?
हजुर।
ए, अनि के के जल्यो त्यतिखेर?
सबै अब घरको सबै जल्यो, केही निकाल्न त पाइएन।
हजुर,
घरभित्र भएको जति सबै अब खाने लत्ता कपडा, दराज, टेबल सबै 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 जल्यो।
लत्ता कपडा ए केही नै बाँकी रहेन।
केही रहेन, सबै जलिगयो। अब आउँदा त सबै घर त खरानी भइसकेको थियो।
ए, कोही पनि त्यतिखेर हुनुहुन्थेन घरमा?
यो भाइ चाहिँ स्कुल गएको थियो, म काममा गएको थिएँ, कोही थिएन।
हजुर। ए, त्यो दिनदेखि तपाईँहरूको कता बस्दै हुनुहुन्छ भन्दाखेरि यहीँ?
त्यही भएर। हजुर, यतै बस्दैछु।
यहीँ नै। ए, अनि
भेना टेम्पू चलाउनुहुन्छ, उहाँको होइन, भेनाको नि होइन टेम्पू त
ए
भेनाको भाइको, त्यो एकछिन चलाउनु मात्र भएको, काम परेर।
खास भेना चाहिँ के गर्नुहुन्छ दिदी भेना?
ए यस्तै जे काम भेट्यो त्यही, अब कहिले के कहिले के जे भेट्नुहुन्छ त्यही गर्नुहुन्छ।
काम चाहिँ? ए अच्छा, तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो प्रज्ञा सायाखा।
प्रज्ञा,
प्रज्ञा सायाखा।
thank you.
हुन्छ।
Pragyasa Yakha.
हजुर।
ल दर्शकवृन्द, भर्खरै हामीले सोनम याक्खाको घर पुनर्निर्माण भइराखेको छ त्यो दृश्य तपाईँहरूको माझमा देखायौँ। पक्कै पनि तपाईँहरूले सोनम याक्खा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि नम्बर ठ्याक्कै उहाँहरूको नम्बर चाहिँ मैले भुल्यो होइन, तर मेरो नम्बर चाहिँ तपाईँहरूलाई दिन्छु। यदि कोही त्यस्तो चाहना राख्नु भएको छ भनेदेखि सोनम याक्खाको जुन घाउ छ त्यसलाई मलमपट्टि लाउन चाहनुहुन्छ भनेदेखि 9862336117मा तपाईँहरूले सम्पर्क गर्नु। सिधै मेरो आवाज मिडियाका सञ्चालक म दिपेश याम्फूलाई सम्पर्क गर्न सक्नुहुनेछ है। हस् त, धेरै धेरै धन्यवाद। सबैको जय होस्, शुभ होस्।
होइन, यहाँ सहयोगहरू जुटाइराख्नु भएको छ।
हजुर।
अहिले के कस्तो सहयोगहरू जुटिरहेछ? अब यो त घर निर्माणको काम सुरु भयो।
ज्यू ज्यू। अहिले एकदमै राम्रो भइरहेको छ होइन। र जुन आगोलागी भएको पर्सिपल्टको दिनदेखि पनि हामी यहाँ सहकार्य गर्दैछौँ र हाम्रो लीला बुढाथोकी सर जो चाहिँ यो वडा नम्बर 17 को स्वतन्त्र नागरिक समाजको चाहिँ सचिव हुनुहुन्छ, उहाँकै अगुवाईमा चाहिँ यो सम्पूर्ण कामहरू भइरहेको छ। र हाम्रो संस्था होप धरानबाट पनि हामीले चरणबद्धमा सहयोगहरू चाहिँ यहाँ लिएर आइ नै रहेका छौँ। र हिजो छाडी अस्तिको दिन चाहिँ हामीले यहाँ सशस्त्र प्रहरीसँग चाहिँ सहकार्य गरेर यो बेसमेन्ट को लागि चाहिँ हामीले तयारी गरेका थियौँ। र अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि सहयोगको लागि अपिल गरेको हिसाबले एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ। र अहिले भर्खरै यहाँ हाम्रो अपाङ्ग पूर्ण स्थापना तथा असहाय सेवा केन्द्रबाट पनि उहाँहरूले 10 बोरा सिमेन्टी यो भर्खरै गाडीमा भर्खर आइपुग्यो होइन।
ए, यो गाडीमा भर्खर आयो। कुराकानी गर्दा गर्दै आइपुग्यो।
र यस्तै गरिकन चाहिँ यहाँनिर चाहिँ हाम्रो Lions Club of Dharan Glory हाम्रो एकता श्रेष्ठ म्याम र सम्राट सरसँग चाहिँ हामीले सहकार्य गरेर उहाँहरूले चाहिँ टिना जति पनि लाग्ने टिना चाहिँ उहाँहरूले सम्पूर्ण टिना चाहिँ लायन्स क्लबबाट चाहिँ उपलब्ध गराइदिने भन्ने कुरा थियो।
हजुर। ए
अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो। अनि त्यस्तै गरिकन हाम्रो सम्पूर्ण विशेष धन्यवाद चाहिँ तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई म दिन चाहन्छु, किनभने तपाईँहरूको यो प्रत्यक्ष प्रसारण हेरेर हामीलाई अहिले विदेशबाट पनि केही सहयोगहरू आउन थालेको छ।
ए हजुर
र हिजो मात्रै हामी श्रमदानमा हुँदाखेरि हिजो चाहिँ तपाईँको चाहिँ हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलको कमानमान सिंह सरको थ्रुबाट चाहिँ भोलि 30 बोरा सिमेन्टी चाहिँ एकजना डोनरले दिने भन्ने कुरा पनि छ।
हजुर। ओहो। हजुर।
र यस्तै गरिकन हाम्रो सचेत धरानी समूहबाट पनि म चाहिँ सचेत धरानी समूहको चाहिँ सामाजिक फाँटको चाहिँ संयोजक भएको हिसाबले हामीले सचेतबाट पनि अलिकता त्यहाँ हामीले अपिल गरेका थियौँ र त्यहाँबाट पनि आर्थिक सहयोगहरू जुट्दै हुनुहुन्छ। त्यस्तै गरिकन केही दिन अगाडि हाम्रो अशोक अग्रवाल भन्ने सामाजिक अभियन्ताले पनि 5000 दिनुभएको थियो। र यसरी चाहिँ अहिले हामी सबै श्रमदानबाट हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज, हाम्रो होप धरान स्वतन्त्र दिदीबहिनी समूह, साथै हाम्रो चाहिँ होप धरान, त्यस्तै गरिकन सचेत धराने समूह, हामी सबै सहकार्य गरेर चाहिँ यहाँ चाहिँ हामीले एउटा 10 बाई 10 को चाहिँ कोठा बनाइदिने जमर्को पनि कसिरहेका छौँ।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।